Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
एक अर्काप्रति चरम अविश्वास र आक्रोशमा उत्रेका नेकपाका दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो दुई दिन एकले अर्कालाई आफ्नो कुरा सुनाउँदैमा बितेको छ। तर अविश्वास चुलिएर पार्टी एकता भङ्ग हुने अवस्थामा पुग्नका कारणबारे पालै पालो धारणा राखेर आफ्नो बटम लाइन सुनाउने बाहेक छलफल ठोस सहमति उन्मुख भने भइसकेको छैन। सोमबार ओलीले र मंगलबार प्रचण्डले आफ्ना कुरा खुलेर राखेका छन्। ओली र प्रचण्डबीच दुई दिनदेखि जारी वान अन वान वार्तामा एकतासँगै सहमति कार्यान्वयन वरिपरि केन्द्रित भएको छ। ओली र प्रचण्ड दुवैजना गहिरो छलफलबाट समस्याको निकास दिन भने सहमत हुँदै गएको नेताहरूले बताएका छन्। उनीहरूका अनुसार दुवैले पार्टी एकीकरणका क्रममा 2 जेठ 2075 को 5 बुँदे सहमति र 4 मङ्सिर 2076 भएको अध्यक्षहरूको जिम्मेवारी बाँडफाँड सम्बन्धी निर्णयकै जगमा समाधान खोज्ने गरी छलफल केन्द्रित गरेका छन्। ती दुई सहमति बीचमा नयाँ सहमतिको विकल्पमाथि पनि दुवै नेताबीच छलफल भइरहेको छ। अहिलेसम्मको छलफलमा पालैपालो अविश्वास चुलिएर एकता भङ्ग हुने तहसम्म पुग्नुको कारणबारे प्रस्ताउने बाहेक निकासका विकल्पमा गहिरोसँग अझै संवाद अघि नबढेको सचिवालयका एक नेताले बताए। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको करिब 2 घण्टाको छलफलमा अध्यक्ष प्रचण्डले पार्टी र सरकार सञ्चालन दुवैतिर सफल नेतृत्व गर्न नसकेका कारण सहमतिका लागि पद त्याग गरेर ओलीले निकास दिनुपर्ने बटम लाइन सुनाएका छन्। सोमबार भने ओलीले एकीकृत पार्टीको मर्म र भावना तथा विधि र प्रक्रिया विपरीत गुटबन्दी गरेर हटाउन खोजेका कारण प्रतिक्रियात्मक कदम चाल्नु परेको प्रष्टीकरण दिएका छन्। मंगलबारको छलफलमा प्रचण्ड कमरेडले ओलीको नेतृत्वबाट पार्टी सञ्चालन हुन नसकेको, सरकार पनि असफल र बदनाम हुँदै गएको, एकताका क्रममा भएका सहमति पनि उल्लङ्घन गर्दै गएकाले कुनै एक पद त्यागेर भए पनि निकास दिनुपर्ने कुरा स्पष्टसँग राख्नु भएको छ। प्रधानमन्त्रीसँगको छलफलपछि बालुवा खुमलटारमा सचिवालयका 4 सदस्यलाई प्रचण्डले सुनाएको ब्रिफिङ उद्धृत गर्दै एक सचिवालय सदस्यले भने, तर कुनै टुङ्गोमा नपुगेकाले त्यही ठाउँमा ओलीले कुनै एक पद त्याग गर्नुपर्ने कुरा अड्किएको छ। दुई दिनसम्म पालै पालो आफ्नो कुरा राख्ने बाहेक नयाँ केही प्रगति भएको छैन। आइतबार महासचिव विष्णु पौडेल, मुख्यमन्त्री शङ्कर पोखरेल, ऊर्जा मन्त्री वर्षमान पुन, स्थायी कमिटी सदस्य जनार्दन शर्मासहित छलफलमा बसेका ओली र प्रचण्ड सोमबारदेखि भने वान अन वान छलफलमा छन्। पहिले एकल वार्ता प्रगति उन्मुख भएपछि आवश्यकता अनुसार वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाललाई पनि राखेर थप छलफल गर्ने उनीहरूको समझदारी छ। दुई दिनको छलफलमा ओलीले 4 मङ्सिरको सहमति अनुसार बैठकको अध्यक्षतादेखि निर्णय प्रक्रिया र पार्टीलाई परिचालन गर्ने सन्दर्भमा थप परिभाषित गरी कार्यकारी जिम्मेवारी लिन जोड दिएका छन्। तर प्रचण्डले भने पार्टी एकताका क्रममा 2 जेठको सहमति अनुसार पालो आलो पालो नेतृत्वका लागि प्रधानमन्त्री पद त्याग्न जोड गरिरहेका छन्। सहमतिका लागि दोस्रो तहबाट महासचिव पौडेल सहितको आन्तरिक परामर्श गरेर अनौपचारिक हिसाबले विकल्प पनि प्रस्तुत गरेका छन्। मंगलबारको ओली र प्रचण्ड छलफल अघि उनले दुवैलाई भेटेर छलफललाई फलदायक बनाउन सहजीकरण गर्ने प्रयास गरेका छन्। बुधबार बिहान पुनः छलफल गरेपछि सकभर स्थायी कमिटी बैठक चलाउने दुवै अध्यक्षले समझदारी गरेका छन्। तर प्रवक्ता नारायण काजी श्रेष्ठले भने स्थायी कमिटी बैठक चलाउने भनिए पनि बुधबार बिहान दुई अध्यक्ष बीचको छलफलले नै अन्तिम टुङ्गो लगाएको बताए। बुधबार बिहान सरसल्लाह गर्ने र त्यसपछि बैठक गर्ने के गर्ने भन्ने उहाँहरूले समझदारी गर्नुहुने, तर अहिलेसम्म स्थायी कमिटीको बैठक चाहिँ यथावत रहनेछ, श्रेष्ठले भने। नेकपा संसदीय दलका उपनेता सुवास नेवाङले समस्या समाधान गर्ने गरिने दुई अध्यक्षबीच छलफल जारी रहे पनि वार्ताको प्रगतिबारे आफू जानकार नभएको बताएका छन्। मंगलबार बिहानको छलफल अघि केही बेर दुवै अध्यक्षसँग भेट भएको थियो। उहाँहरूलाई सफलताका लागि शुभकामना दिएर निस्किए, तर छलफल प्रगति उन्मुख भयो कि भएन कुरा हुन नपाएका कारण थप केही जानकारी छैन, नेवाङले भने। ओलीसँग छलफल सकिएपछि मंगलबार साँझ वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल, उपाध्यक्ष वामदेव गौतम र प्रवक्ता नारायण काजी श्रेष्ठलाई खुमलटारस्थित निवासमा बोलाएर प्रचण्डले छलफल प्रगति उन्मुख नभएको ब्रिफिङ गरेका थिए। ओलीसँगको छलफल अघि प्रचण्डले वरिष्ठ नेता नेपालसँग निवासमै बेग्लै परामर्श गरेका थिए। 10 असारमा सुरु भएको नेकपाको स्थायी कमिटी बैठक पार्टी विवाद चुलिएपछि स्थगित भएको थियो। यसैबीच गृहमन्त्री रामबहादुर थापा बादलले अहिलेको अवस्थामा सरकार र पार्टी नेतृत्व दुवै परिवर्तन हुन नसक्ने बताएका छन्। राष्ट्रिय सभाका नेकपाका प्रमुख सचेतक खिमलाल भट्टराई सहितका केही सांसदहरूसँगको मंगलबारको भेटमा पार्टीभित्र अन्तर्विरोध चुलिँदै जाँदा गृहमन्त्री बादलले त्यस सन्दर्भमा आफ्नो पछिल्लो पोजिसन स्पष्ट पारेका हुन्।
अहिलेको अवस्थामा सरकार र पार्टी दुवैतिर नेतृत्व परिवर्तन गर्ने कुरा पार्टी एकताको भावना र मर्म विपरीत प्रतिक्रान्ति हुने धारणा राखेको प्रमुख सचेतक भट्टराईले दावी गरे। अहिले पार्टी र सरकारको नेतृत्व परिवर्तन गर्नु भनेको प्रतिक्रान्तिलाई निम्ताउनु हो। अहिले सरकार गिराउनु हुँदैन, पार्टी नेतृत्व पनि परिवर्तन हुँदैन। भेटमा गृहमन्त्री बादलको भनाइ उद्धृत गर्दै भट्टराईले भने, पार्टीभित्र गम्भीर आन्तरिक समस्या छ, तर यसको समाधान भनेको गत 20 वैशाखमा सचिवालयले जे निर्णय गरेको छ त्यही निर्णय कार्यान्वयन गरेर जाने र सहमतिलाई स्पष्ट पार्ने कुरा नै हो। कसैलाई निषेध गरेर समाधान सम्भव छैन भन्ने उहाँको धेरै स्पष्ट धारणा रहेछ। उनले बादलले त्यही विचार आफूले स्थायी कमिटीमा राख्ने जानकारी गराएको पनि बताए। उहाँले झम्सिखेल बैठक र अध्यक्ष प्रचण्डले छलफलका लागि बोलाउँदा जाने गरे पनि पार्टीभित्रका गुटहरूले आफ्नो विषयमा आफ्नो सहमति अनुसार कुप्रचार गर्ने गरेको भनाइ समेत राख्नु भएको छ, भट्टराईले भने। यद्यपि गत 16 असारमा झम्सिखेलको एक रेस्टुरेन्टमा आयोजित अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपाल समूहको 30 नेताहरूको भेलामा भने बादल पनि सहभागी थिए। त्यसयता उनी अध्यक्ष प्रचण्ड निवास कुमारटारमा हुने 6 जना बहुमत सचिवालय सदस्यहरूको छलफलमा पनि निरन्तर सहभागी हुँदै आएका छन्। समाजवादी आन्दोलन अगाडि बढाउन, उपलब्धि जोगाउन अहिलेको नेतृत्वबाट सम्भव छैन, बदल्नुपर्छ, झम्सिखेल भेलामा बादलको भनाइ उद्धृत गर्दै एक स्थायी कमिटी सदस्यले भने। अहिलेको लडाईँ गुटबन्दीका विरुद्ध, पार्टी प्रतिक्रान्तिका विरुद्ध, क्रान्ति र दलाल पुँजीवादका विरुद्ध समाजवादको हो। यो हासिल गर्न पार्टी र सरकारमा नयाँ नेतृत्व चाहिएको छ। भेटमा भट्टराईसहित राष्ट्रिय सभामा प्रधानमन्त्री केपी शर्मा ओली निकट सांसदहरू सुमन राज प्याकुरेल, भैरव सुन्दर श्रेष्ठ, जीवन बुढा र नरपति लुवार सहभागी थिए। भट्टराई सहितको टोलीले उपाध्यक्ष वामदेव गौतमलाई पनि भेटेर पोजिसन विभाजन रोक्ने पहलका लागि अगुवाई गर्न आग्रह गर्ने तयारी गरेको छ। 20 वैशाखको सचिवालय बैठकमा प्रधानमन्त्री तथा अध्यक्ष ओली, त्यस्तै अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका नेताहरूले पार्टी र सरकार सञ्चालनका क्रममा अहिलेसम्मका कमी कमजोरीबारे आत्मालोचना गरेपछि अबदेखि विधि पद्धति र कम्युनिस्ट मूल्य मान्यता र पार्टीको मार्ग निर्देशनमा सरकार सञ्चालन गर्ने निर्णय गरेको थियो। त्यस निर्णयसँगै नेकपाको शीर्ष तहको विवाद तत्कालका लागि मत्थर भएको छ।